कहिले बिर्स्यो बिर्स्यो परमेश्वरको वचन त बलाङ्गै बलाङ्गै लडी गइन्छ। तर त्यतिखेर फेरि परमेश्वरले के भन्छ भने, छोरा, रिस गर्दैछस् भने अर्को गरै छैन। रिसको शत्रु के हो? रिसको शत्रु के हो? रिसको शत्रु के हो? पाप होइन। पापले त नि रिस उठाउने हो नि त। पापी भएपछि त रिस उठाउने हो त। लोभ लालच भएपछि त रिस उठ्ने हो नि, होइन? हाम्रो जीवनमा त्यो हो नि त। त्यो हटाएर जब हामी यात्रा सुरु गर्छौँ भने अर्को कुरा म बोल्दैछु, म बोलिरहेको छु, तपाईँ बोल्नुभयो भने के आउँदैन त? भन्दै जानु, त्यहाँ के हुँदैन? हजुर, धैर्यता। त्यहाँ धैर्यता हुँदैन। ऊ बोल्दैछ, हामी धैर्य गरेर सुन्छौँ भने चाहिँ असल हुन्छ। हालेलुया। अनि हामीलाई परमेश्वरले धैर्यता बनाउन चाहनुहुन्छ। यो यात्रामा हिँड्दाखेरि धेरै कुरा, रिस, धैर्यता, नम्रता, सहनशीलता, यी कुराहरू चाहिँ हामीले त्यागेर जब अघि बढ्छौँ, त्यो सङ्घर्षहरू त्यो पन्साउँदै गएको क्या। हालेलुया।
पास्टर विकास, प्रेम पास्टर, कीर्तिमान भाइ, के गर्न आँट्यो सुक पास्टरले भन्नु होला है, मैले केही गर्न आँटेको होइन। हुन्छ, तपाईँको मान्छे म सब सकुशलले हिँडेर उभ्नुहोस्। कीर्तिमान भाइ दौडिनुहोस्, ऊ पर कुदेर डोरमा जानुहोस्, कुद्नुहोस्। 1 2 3, त्यहीँ बस्नुहोस्। प्रेम पास्टर अलिकति बिस्तारै हिँड्नुहोस्, परैसम्म। अनि पास्टर विकास बसिरहनुहोस् है, तपाईँकोमा चाहिँ धेरै कुराहरू आउँछ। अब पास्टर विकास हिँड्नुहोस्, त्यो पन्साउँदै पन्साउँदै पन्साउँदै, हजुर, तपाईँ पन्साउँदै जानुहुन्छ, पन्साउँदै कोसिस गर्नुहोस्, पन्साउँदै ताली बजाएर धन्यवाद दिनु। के बुझ्नुभयो आजको वचन के रहेछ? हजुर, कसले बोल्नु त? कसले भन्यो यो शब्द? कसले भन्यो यो शब्द? यात्राको। Thank you. अघि को कुदेको थियो? प्लस पछाडि एकछिन बिस्तारै हिँडेको थियो? पास्टर प्रेम। कसले चाहिँ त्यो जुन के अरे पन्साउँदै हिँड्यो? हाम्रो तिन प्रकारको यात्रा। अनि म आज तपाईँको माझमा यात्राको विषयमा बोल्दैछु। धन्यवाद पास्टर शिवनलाई तपाईँको हेल्पको लागि, सहयोगको लागि। के चाहिँ गर्न आँटे आज पास्टर सुकले भनेर सोच्नु।
अनि पास्टर विनोदलाई पनि धेरै धेरै धन्यवाद। त्यसरी नै आज साँच्चै नै जब हामी यात्रा गर्छौँ परमेश्वरमा, हामीले हटाउनु पर्ने, हामी यात्रा गर्दाखेरि कुद्ने कोसिस गर्छौँ है, कुद्ने कोसिस गर्छौँ, अनि कोही चाहिँ हामी बिस्तारै हेर्ने कोसिस गर्छौँ। तर हामी जब यात्रा गर्दाखेरि हामीले आउने सङ्घर्षहरू, हामीले आउने समस्याहरूलाई पन्साउनका लागि चाहिँ परमेश्वरलाई हामीले कतिसम्म परमेश्वरलाई हामीले उहाँलाई पुकारेका छौँ। हामी आफै पन्साउँदैछौँ कि त परमेश्वरसँग आउँदैछौँ भनेर चाहिँ हामीले जान्नुपर्ने कुराहरू छ। हालेलुया। साँच्चै नै एउटा उदाहरण देख्नुभयो, जब यात्रा सुरु हुन्छ, जब बालक जन्मिन्छ, यो धरतीमा जन्मिसकेपछि ऊ जब ऊ बालकबाट त्यस पछाडि के अरे जन्मिएपछि ऊ हिँड्नु थाल्छ है, हिँड्नु थाल्छ, ऊ ताते ताते गर्न थाल्छ, एउटा खुट्टा यसो गर्छ, अनि अर्को खुट्टा यसो गर्छ, अलिकति हिँड्दै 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 यात्रा सुरु गर्छ। नानीको यात्रा, नानीको जीवनमा यात्रा सुरु हुन्छ। अनि त्यस पछाडि नानीबाट के हुन्छ? जवान हुन्छ, जवानदेखि वृद्ध हुन्छ, अनि वृद्धदेखि अवस्थामा अन्तिम हाम्रो यात्रा अन्तिम हुनुको चाहिँ यात्रा चाहिँ कतिखेर अन्त हुन्छ भन्दाखेरि हामीलाई थाहा छ है, जबसम्म जब हामी यो संसारमा, यो धरतीलाई, यो संसारलाई हामी छोड्छौँ, तब हाम्रो यात्रा चाहिँ अनि चाहिँ स्वर्गीय यात्रा हाम्रो पुरा हुन्छ। आमेन। त्यसरी नै आज साँच्चै नै जब हामीले भने नि यहाँ यर्मियाको पुस्तकलाई हेरौँ, आज तपाईँहरूको माझमा मैले यर्मिया 29 को 1 पददेखि लिएर म तपाईँहरूमाथि 11 पदसम्म अध्ययन गर्न गइरहेको छु। अनि यहाँ यस्तो प्रकारको यात्रा भइरहेको छ। त्यो यात्रा सुरु हुनुभन्दा अगाडि नै यर्मियाले धेरै कुरा हुँदैछ है, तिमीहरूको जीवनमा सङ्घर्ष हुन्छ। त्यतिखेर जब तिमीहरूलाई सङ्घर्ष हुन्छ, जब तिमीहरूको जीवनमा सङ्घर्ष हुन्छ, यात्रामा तिमीहरूको जीवनमा धेरै कुराहरू आउँछ। जब हामी यात्रा सुरु गर्छौँ, बर्खा मासमा केले खान्छ बाटो हिँड्दाखेरि? हो, बर्खा मासमा नेपालमा हुँदाखेरि जुक्काले खान्थ्यो है। अनि हिउँदामा, बर्खामा बाटोमा हिँड्दै गर्दाखेरि कतिजनाको खुट्टामा फोकाहरू आएर छालाहरू पिल्सेर हिँडे यात्राहरू गरेको थियो। त्यो सङ्घर्षहरू मा हिँडिरहेको हुन्थ्यो। तर जब परमेश्वरले चाहिँ डोराउनु चाहनुहुन्छ यात्रामा, जसरी यहाँ इजरायलीहरूलाई चाहिँ परमेश्वरले डोराएको कुराहरू छ, 40 40 दिनसम्म यात्रा गर्दै गर्दाखेरि त्यहाँनिर परमेश्वरले डोराउनु भएको छ। उनीहरूलाई भोको भएको बेलामा, भोक लागेको बेलामा त्यहाँनिर मन्ना झारिदिएको छ है। अनि साँच्चै नै हामीलाई यात्रा, जब हाम्रो यात्रा चाहिँ सुरु हुन्छ, हामी धेरै कुराहरूमा होसियारी हुनुपर्छ। आमेन। अनि यहाँनिर निर्देशित भइसकेका यर्मियाको पत्र भन्ने कुराहरू छ। यहाँ चाहिँ एउटा देशबाट अर्को देशमा जाँदै गरेका कुराहरू छ है। जब बचेका धर्मगुरुहरू अनि पुजारीहरू, अगमवक्ता र सबै मानिसहरू जसलाई नबुकदनेसरले यरूशलेमबाट बेबिलोनमा निर्वासित गरेर लगेका थिए। अब उनीहरू त्यो बाटोमा हिँड्दै गरेको छ है। अब त्यो बाटोमा हिँड्दै गर्दाखेरि पहिला नै यर्मियाले भनेको छ, ए कति कुराहरू भनेको छ भने तिमीहरूको भोलि त्यहाँनिर गएपछि, बेबिलोनमा गएपछि तिमीहरूको के हुन्छ? के हुन्छ? बच्चा हुन्छ, विवाह गर्छौ, त्यस पछाडि तिमीहरूको सन्तानहरू हुन्छ, तिमीहरूलाई सङ्घर्षहरू आउँछ, तर तिमीहरू त्यतिखेर पनि स्थिर रहौ, आज साँच्चै नै हामी यात्रामा हिँड्दै गर्दाखेरि स्थिर रहनुपर्ने कुराहरू छ। हालेलुया। त्यो स्थिरता आज साँच्चै नै आज मण्डलीलाई आवश्यकता छ। त्यो स्थिरता आज जब प्रभुमा विश्वास गर्नुभयो, प्रभुमा आउनुभयो, यात्रा सुरु गर्नुभयो, तपाईँहरूको यात्रा सुरु गरिसकेपछि त्यो यात्रामा धेरै कुराहरू छ। जब यात्रा सुरु गरिन्छ, यतै पनि अघि अघि कुद्ने कुद्यो, कुद्नेले के यात्रा सफल गर्यो? गर्यो? ऊ छिटै थाक्छ, हो कि होइन? जो बिस्तारै गयो उसँग उसको के थिएन, त्यो अगाडि केही थिएन, थियो? तर जसले पन्साउँदै गयो नि उसले यात्रा सफल गर्यो। आज त्यो पन्साएर अघि बढ्ने परमेश्वरको जन परमेश्वरलाई चाहिएको छ। हालेलुया। पन्साउँदै जाने आज साँच्चै नै परमेश्वरले त्यो खालको यात्रा मान्छेलाई जीवनमा पर्दाखेरि पनि ऊ कहिले पनि पछि नहट्ने, ऊ जहिले पनि प्रभुको नजिक गएर आज परमेश्वरको सामु गएर ऊ जहिले पनि अघि बढ्ने परमेश्वरलाई चाहिएको छ। यो आज परमेश्वरको इच्छा चाहिँ यो हो। हालेलुया। दौडिन्छौँ, दौडिँदाखेरि हामी छिट्टै थाक्छौँ। धेरै धेरै पास्टरहरू थाकेको छ, धेरै अगुवाहरू थाकेको छ, तर जसले बिस्तारै हिँड्यो त्यो पनि थाकेको छ। तर जसले पन्साउनु सक्यो नि ऊ सफलता बनेको छ। हालेलुया। उसको जीवनमा के आएन? मृत्यु आएन कि? उसको आफ्नो आफन्तमा मृत्यु आएन कि? उसको बाटोमा हिँड्दै गर्दाखेरि उसलाई दोष लागेन कि? है, उसलाई हरेक कुराहरूको सङ्घर्षहरू आएको छ। ऊ तर पनि परमेश्वरमा उसले कसमा भरोसा राख्यो भन्दाखेरि परमेश्वरमा भरोसा राखेको छ। जो पन्साउँदै हिँड्छ उसले परमेश्वरमा भरोसा राखेको छ। हालेलुया। त्यो खालको आज परमेश्वरले चाहनु भएको छ हामीलाई। प्रत्येकलाई परमेश्वरले बनाउनु चाहनु भएको छ। हालेलुया। हामी माटोको भाँडो हो। अनि परमेश्वरले त्यो खालको बनाउनु चाहनु भएको छ। यहाँको यात्रा हेऱ्यौँ भने है, नबूकदनेसरको यरूशलेममा बेबिलोनमा के अरे निर्वासित गरेको कुराहरू हामीले हेऱ्यौँ भने त्यहाँनिर यति कठिन कठिन कुराहरू आएको छ, तर पनि उनीहरू त्यो यात्राको लागि उनीहरू कहिले पनि थाकेको छैन। अनि यर्मियाले जुन पत्र लेख्दै गर्दाखेरि 11मा आएर चाहिँ त्यहाँनिर मेरो इच्छा होइन, मेरो योजना होइन, तिमीहरूले यो दुःख भोगेको, तिमीहरूले यो सङ्कष्टहरू गरेको चाहिँ यो चाहिँ तिमीहरूको आशिषको लागि भन्ने कुराहरू हामी पाउन सक्छौँ। है, म 2 पढ्दैछु, 1 पढिसकेँ मैले, 1। अनि तिनीहरूले यर्मिया अगमवक्ताले पठाएको पत्र र कुरा यी नै हुन्। जब नि यहाँनिर हेऱ्यो भने बेबिलोनमा पठाउँदै गरेका इजरायलीहरूको यात्रामा चाहिँ जब त्यहाँनिर चाहिँ पठाएको चिठी छ, एउटा पत्र छ, राजा यहोयाकीम र राजमात महलका अधिकृत यहुदा यरूशलेमका अगुवाहरू र कारीगर र निपुण कलाकारहरू यरूशलेमबाट निर्वासित भएपछि यो पत्र लेखिएको। कसले लेख्दैछ? कसले लेखेको? हजुर हजुर, यर्मियाले लेख्दैछ। अब तिमीहरूको जीवनमा यो प्रकारले हुँदैछ है, अब यात्रा गर्दैछौ तिमीहरू के परमेश्वरमा। हामी यात्रा गर्दै गर्दाखेरि हामीले परमेश्वरलाई अगाडि राख्नुपर्छ, दौडिने होइन। म पनि नयाँ विश्वासी हुँदाखेरि धेरै दौडेको थिएँ। अरू पास्टरहरू भएको देख्दाखेरि म पनि पास्टर, टिकाराम पास्टर भएको देख्दाखेरि लिडर जवानको लिडर हुँदाखेरि जवानको लिडर भइहालौँ, सन्डे स्कुलको लिडर हुँदाखेरि सन्डे स्कुलको लिडर भइहालौँ। मलाई त्यस्तो हुन्थ्यो। तर मैले जब बुझ्दै गएँ, जब मैले पनि म बाटोमा हिँड्दै गएर कन्चाउँदै गएँ, कन्चाउँदै गएँ, परमेश्वरले आज यो ठाउँमा खडा गर्नुभएको छ। आमेन। यो ठाउँमा खडा गर्नुभएको छ। किनभने मेरो जीवनमा पनि धेरै सङ्घर्षहरू आयो। तपाईँहरू धन्यको जसले युएसमा आएर प्रभुलाई आफ्नो मुक्तिदाता भनिकन ग्रहण गर्नुभएको छ, आफ्नो हृदयले स्वीकार्नु भएको छ। जब म नेपालमा एउटा क्याम्पमा पास्टर बाबाले भन्नुहुन्छ, 5 टोकरी चामल, एक टोकरी चामल, यत्रो टोकरीमा चामल दिएर 5 किलो चामलले मैले एक टोकरी चामलले मैले कति दिन पुऱ्याउनु पर्थ्यो? 15 दिन, 15 दिन है। अनि त्यो 15 दिनको चामल मैले एक टोकरी चामल लिएर म फेरि एउटा जवान, मैले 15 दिन पुऱ्याउँछु? पुग्थ्यो मलाई? धन्यवाद प्रभुलाई, मलाई जुटाउने परमेश्वर हुनुहुन्छ। म त्यतिखेर त यात्रा थिएँ नि त, म यात्रामा थिएँ नि त, विश्वासमा म हिँड्दै गरेको थिएँ। हामीमा जब हामी यात्रा गर्छौँ नि, हामीलाई सङ्घर्षहरू आउँछ है। अब यात्रा सुरु भएको छ, धेरैको यात्रा सुरु भएको छ, हरेक मण्डलीको यात्रा सुरु भएको छ। बुढामा आएर प्रार्थना गरेर बस्नुपर्ने कुरा। हालेलुया। हामीले उदाहरणको निम्ति यहीँ छोरीलाई देखिरहेको छौँ, उसको जीवनमा कति सङ्घर्षहरू आयो, तर ऊ एउटा प्रार्थनामा बस्यो, उसले आफ्नो आफन्तको निम्ति प्रार्थना गर्यो, उसले गुमायो, तर पनि उसले आज साँच्चै नै कहिले पनि भनेन प्रभुलाई, उसले कहिले पनि भनेन प्रभु मेरो सामु हुनुहुँदैन रहेछ भनेर कहिले पनि भनेन, प्रभु मेरो सामु हुनुहुन्छ, मलाई हरेक समयमा डोराउनु भयो। जसरी आज साँच्चै नै हामीले यहाँ हेऱ्यौँ भने पनि यहाँ धेरै सङ्घर्षहरू आएको छ, धेरै समस्याहरू आएको छ। उसले बाटो हिँड्दै गर्दाखेरि आज होइन, बाटो हिँड्दै गर्दाखेरि, बाटोमा जाँदै गर्दाखेरि धेरै समस्याहरू आउँछ। तर जब परमप्रभु परमेश्वर तपाईँहरूको माझमा हुनुहुन्छ नि, त्यो समस्याहरूलाई हल गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। किनभने हामी परमेश्वरमा भरोसा राख्ने व्यक्ति हो। हालेलुया। त्यो कारणले गर्दाखेरि जब यहाँनिर अगुवाई गर्दै गरेको कुराहरू लेखेको कुरा, र तिनले यो पत्र सापानका छोरा एसाका र हिल्कियाका छोरा, कति अप्ठ्यारो शब्दहरू, गमरिया जन्माए र अनि त्यसलाई यहूदियाका राजा सिदकियाले राजा नबूकदनेसर कहाँ बेबिलोनमा पठाएका थिए। र अब त्यो जब उसको यात्रा सुरु भयो, उनीहरूको यात्रा सुरु भइसकेपछि चाहिँ त्यहाँनिर चाहिँ हामीले हेऱ्यौँ भने धेरै कुराहरू चाहिँ उनीहरूले भोगेको कुराहरू छ। तर पनि अब के अरे हौसलाको निम्ति चाहिँ अब तिमीहरूको जीवनमा यो यो कुरा हुन्छ है भनेर चाहिँ के अरे जब यर्मियाले चाहिँ पत्र लेखिराखेको थियो, यर्मियाले चाहिँ हौसला दिँदै थियो, तिमीहरूको जीवनमा पहिला नै होसियारी राख्दै थियो है, पहिला नै होसियारी राखेको कुराहरू हामी पाउँछौँ। अनि परमेश्वरले पनि भनेको छ, बाटो र सत्य र जीवन म नै हुँ, म बाहेक अरू कोहीद्वारा कसकोमा जान सक्दैन। पिताकोमा कुन पुस्तक हो? यूहन्ना 14:6 पद। जीवन सत्य र बाटो मै हुँ, अब मसँग तिमीहरू हिँड्दैछौ है, तर तिमीहरू हिँड्दै गर्दाखेरि तिमीहरू एक्लै नहिँड, मलाई तिमीहरूको हृदयमा राख र प्रार्थना सहित तिमीहरू हिँड। त्यो आउने सङ्घर्षहरू, त्यो आउने जसरी अघि हटाउँदै जानुभयो नि, त्यो हटाउनको लागि चाहिँ प्रभु चाहिँ गवाई सुन्दै थियौँ नि, तपाईँलाई त्यतिखेर चाहिँ परमेश्वरले पक्रिराख्नु भएको, तपाईँ आफै आइपुग्नु भएको है। के अरे त्यो टेन्ट, त्यहाँ चाहिँ परमेश्वरको सुरक्षा थियो, किनभने प्रभुले भन्नुहुन्छ म सुरक्षा दिन्छु हरेक समयमा। हालेलुया। बुझ्दै हुनुहुन्छ? के को विषयमा बुझ्नुभयो? यात्रा धेरै गाह्रो छ है। जब नि हाम्रो यात्रा कहिले टुङ्गिन्छ? कहिले? मामले टुङ्गाउनु भयो त होइन? संसारको यात्रा टुङ्गाउनु भयो नि मामले। उहाँ प्रभुमा सुत्नुभयो, प्रभुलाई धन्यवाद भएको, प्रभुको जन हो, स्वर्गीयमा बास गरेको छ। संसारिक यात्रा यति हो कि यहाँनिर गीतहरू त पीडामा हुन्छ, दुःखमा हुन्छ, सङ्कष्टमा हुन्छ, तर पनि परमप्रभु परमेश्वरलाई आफ्नो हृदयले पुकार्न नछोड है भन्ने गर्छ, थिएन? त्यो शब्दहरू थियो नि त्यहाँ। उहाँ सुत्नुभयो प्रभुमा। किन लाइट बालो? उहाँ प्रभुमा सुत्नुभयो, तर पनि मिठो सन्देश छोडेर सुत्नुभयो। एउटा हौसलाको साथ उहाँले त्यो शब्द छोडेर सुत्नुभयो प्रभुमा। एउटा शोकित नहोस्, पीडामा नपरोस्, धेरै पीडा नल्याओस् भनेर सुत्नु भएछ। हामी एक दिन उहाँलाई भेट्छौँ। हाम्रो यात्रा कहाँसम्मको हो? स्वर्गीयसम्मको। तर त्यो यात्रा गर्दाखेरि रिस उठाउने आत्माहरू आउँछ, धैर्यता हुनुपर्ने कुराहरू छ, नम्रता हुनुपर्ने कुरा छ, अनि सहनशीलता हुनुपर्ने कुराहरू छ। जब यात्रा सुरु भयो, यात्रा गर्दै गर्छौँ, यात्रा गरिसकेपछि यतै आउँछ अल्झाउँछ, उतै आउँछ अल्झाउँछ। प्रार्थना गरेर घोडा टेकेर प्रार्थना गर्दै गर्दा पछाडिबाट कोट्याउने आउँछ, आउँछ है, डिस्टर्ब गर्ने आउँछ। घोडा टेकेर प्रार्थना, मेरो जीवनमा धेरै प्रार्थनाहरू सेलाएको छ। जब घोडा टेकेर प्रार्थना गरिन्छ अनि त्यहाँ परमेश्वरको उपस्थिति हुन्छ। सङ्घर्षको बेलामा आफ्नो श्रीमती सम्झिने कि प्रभुलाई सम्झिने हौ? श्रीमती त सम्झिँदैन होला पहिला त, हामी परमेश्वरको जनहरू। त्यसरी नै यात्रामा जब हामीलाई सङ्घर्ष हुन्छ नि, त्यतिखेर हामी कहाँ जानु पर्यो? प्रभुको सामु जानु। हालेलुया। उहाँको औँलालाई पक्रेर हिँड्नको लागि चाहिँ तयारी हुनु पर्यो। त्यो खालको जीवन चाहिँ परमेश्वरले चाहनु भएको छ है। त्यो कारणले गर्दा यर्मियाले पहिल्यै लेखेको कुराहरू यहाँनिर धेरै कुराहरू छ। तब यरूशलेमबाट बेबिलोनमा आफ्नो निर्वासन गरी लगेका सबैजना सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, उहाँ तिमीहरू घर बनाएर बस र खराबी बारीहरू लगाऊ। हेर्नुहोस् त, बारीहरू लगाऊ, बस, तिमीहरूलाई त्यहाँ आनन्द मिल्नेछ। मैले अघि गलत बोलेको रहेछु, होइन नि है? अनि परमप्रभु भन्नुहुन्छ भन्दै यर्मिया अगमवक्ताले चाहिँ ती इजरायलीहरूमाथि चाहिँ उनीहरूले चाहिँ बाटो अब तिमीहरूले सुरु गरेको छौ, यात्रा सुरु गरेको छौ, अब तिमीहरूले चाहिँ त्यहाँनिर पाउने आशिषहरू छ। जब हामी यात्रा सुरु गर्छौँ, सङ्घर्षहरू दुःखहरू भोग्दै गर्दाखेरि, तर परमप्रभु परमेश्वरले चाहिँ हामीलाई त्यो दुःखहरू भोग्दै गर्दाखेरि पनि त्यहाँ डोराउने चाहिँ परमप्रभु परमेश्वर मात्रै हुनुहुन्छ है। बारीहरू लगाऊ र अनि तिमीहरूका उब्जनी खाऊ, विवाह बहारी गरेर छोराछोरीहरू जन्माऊ र छोराछोरीहरूका निम्ति बुहारी ल्याऊ र छोराछोरीहरूको विवाह गरिदेऊ। र अनि तिमीहरूले छोराछोरीहरू जन्माउन त्यहाँ आफ्नो सङ्ख्या बढाऊ र घटेर नजाऊ। के रहेछ त इच्छा? के नभएको चाहँदै हुन्छ परमेश्वरले? घटेको नचाहँदै हुनुहुन्छ परमेश्वरले नि। जब हाम्रो यात्रा गर्छौँ अनि हामीलाई सङ्घर्षहरू आउँदाखेरि पछि नहटेको चाहनुहुन्छ। हालेलुया। जब हामी दौडिन्छौँ नि छिट्टै पछि हट्छौँ, जब हामी बिस्तारै हिँड्छौँ एकछिन भए पनि अड्किन्छौँ। तर जब हामी हटाउँदै, मैले भाइलाई राम्रो नराम्रो भन्नु खोजेको होइन, तर उदाहरण मात्रै दिएको। जब हामी हटाउँदै जान्छौँ नि अनि परमेश्वरको सामु हामी पुग्न सक्छौँ। यात्रा त्यतिखेर सफल हुन्छ जब हामी सङ्घर्षहरू गर्दै जाँदाखेरि पनि त्यतिखेर चाहिँ परमप्रभु होइन, त्यो कुद्नेसँग पनि परमप्रभु हुनुहुन्छ। तर परमप्रभुले होसियारी साथमा त उसले डोराउनुहुन्छ नि त। हालेलुया। त्यो बिस्तारै हिँड्नेसँग पनि परमप्रभु हुनुहुन्छ, तर परमप्रभु परमेश्वरले ज्ञानता दिनुभएको छ नि, छैन? छ नि। तर जसले सङ्घर्ष गरेर अघि त्यो पास्टर विकास यत्तिकै कुदेर जानु सक्नुहुन्थेन नि त, सक्नुहुन्थ्यो? तपाईँको अगाडि कतिवटा के के थियो, तपाईँले त पन्साउँदै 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 जानुभयो नि, सफलता हुनुभयो, त्यहाँ त तपाईँ पुग्नु भएन त्यहाँ, होइन? त्यो कारणले गर्दाखेरि आज हामी विश्वासीको जीवनमा पनि जब यात्रा सुरु गर्छौँ, यात्रा सुरु गरिसकेपछि हामीलाई धेरै पन्साउनु पर्ने कुराहरू छ। एउटा नम्बर 1 रिसको दबाई के होला हौ? म यो मेरो दिमागमा धेरै खेलेको कुरा है, रिसको दबाई के होला हौ? हजुर, हामीले पढ्दा त चिसो पानी नै पढेको हो नि, सही हो बहिनी। एक गिलास पानी चिसो स्वाट्टै खानु र रिस स्वाट्टै हुन्छ भन्थ्यो है, पढेको हो नि त नि हामीले, होइन बहिनी? त्यो चिसो पानी खानु भनेर।
तर अमेरिकामा रिसको पनि दबाई हुन्छ अरे है मलाई डक्टरले भन्नु।
ए हो, किन भन्नु भएन त? रिसको दबाई के हो? ओहो, कसले बोलेको हौ? शान्ति उठो त, शान्तिले बोलेको है, धन्यवाद शान्ति। तर जब यात्रामा हुन्छु नि, कसैले रिस उठायो भने परमेश्वरको वचन हेर्छ हेर्छ हेर्छ, कहिले बिर्स्यो बिर्स्यो परमेश्वरको वचन त बलाङ्गै बलाङ्गै लडी गइन्छ। तर त्यतिखेर फेरि परमेश्वरले के भन्छ भने, छोरा रिस गर्दैछस् भने अर्को गर है। रिसको शत्रु के हो? रिसको शत्रु के हो? रिसको शत्रु के हो? पाप होइन। पापले त रिस उठाउने हो नि त, पापी भएपछि त रिस उठाउने हो त, लोभ लालच भएपछि त रिस उठ्ने हो नि, होइन? हाम्रो जीवनमा त्यो हो नि त। त्यो हटाएर जब हामी यात्रा सुरु गर्छौँ भने अर्को कुरा म बोल्दैछु, म बोलिरहेको छु, तपाईँ बोल्नुभयो भने के आउँदैन त? भन्दै जानु, त्यहाँ के हुँदैन? हजुर, धैर्यता।
त्यो त स्वर्गीयको साथ, स्वर्गीय दूतको सहारा हुन्छ। यता पनि स्वर्गीय दूत, यता पनि स्वर्गीय दूत छेउछेउमा राखेको हुन्छ। हामी त यसो हात पक्रेर, स्वर्गीय दूतको हात पक्रेर बस्नु पाउँछ। येशू ख्रीष्टको दाहिने पट्टि त हामी बसेर महिमा गर्न पाउँछ परमेश्वरको। हालेलुया। विश्वास गर्नुहुन्छ? गर्छौँ। आमेन। किन आमेन भन्नुभयो? किन आमेन भन्नुभएको? बुझेर भन्नुभयो, नबुझेर भन्नुभयो? बुझेर भन्नुभयो। प्रभुलाई धन्यवाद भएको। आमेन। परमेश्वरको स्वर्गीय दूतको उपस्थितिमा हामी पनि त्यहाँनिर बस्छौँ। त्यो कारणले गर्दाखेरि नै आज मैले भन्नु खोजेको के भन्दाखेरि, जब हामी आफैमा भरोसा राख्यौँ भने चाहिँ कहिले पनि हामी सफल हुन सक्दैनौँ। तर परमेश्वरमा भरोसा राख्यौँ भने चाहिँ, यहाँ हेऱ्यौँ भने चाहिँ यहाँ हिँड्दै गरेको व्यक्तिहरूले चाहिँ उनीहरूले चाहिँ बिर्सेको कुराहरू छ, धोकामा नपर भन्ने कुराहरू छ। तिमीहरू पुजारीको साथमा जाँदैछौ, तिमीहरू यहाँनिर चाहिँ मन्त्र तन्त्र गर्नेहरूको साथमा जाँदैछौ, धोकामा नपर भनेको कुराहरू छ। परमप्रभुमा के गर्ने गर? प्रार्थना गर। अघिको कुरा हामी पढ्यौँ नि, प्रार्थना गर्ने गर। हालेलुया। यात्रा चाहिँ के रहेछ? यात्रा चाहिँ के रहेछ? कठिन यात्रा गर्नु। यहाँ कतिजनाको कति कुराहरू अभावहरू होला, त्यो चाहिँ तपाईँहरूले यात्रामा भोग्दै हुनुहुन्छ। तपाईँहरूसँग प्रशस्त होला, प्रभुलाई धन्यवाद दिन नछोड्नुहोस्। सबैसँग हुँदै छैन होला, प्रभुलाई धन्यवाद दिन नछोड्नुहोस्। तपाईँ बिरामी हुनुहोला, परमेश्वरलाई धन्यवाद दिन नछोड्नुहोस्। जसले परमेश्वरलाई धन्यवाद दिन्छ नि, ऊ चाहिँ कसमा भरोसा राखेको छ? अलि मजाले भन्नु त नानी, परमेश्वरमा। वाउ, ठुलो ताली प्रभुलाई। हाम्रो नानीले यति मजाले भन्दाखेरि खुसी लाग्यो। He's not depend with the father and he's not depend with the mother, but he's depend with the God who he create him. He can depend, but इङ्ग्लिसमा भेटेँ। ऊ आमामा भरोसा राखेन, उसले बाबुमा भरोसा राखेन, तर पहिला भरोसा चाहिँ कसमा राख्यो? परमप्रभु परमेश्वरमा। यात्रा गर्ने मान्छेले चाहिँ परमप्रभु परमेश्वरमा भरोसा राख्नु पर्यो। ए 12 बजेछ। साँच्चै नै प्रिय मित्र हो, जब हाम्रो यात्रा चाहिँ कतिखेर अन्त हुन्छ भन्दाखेरि, जब हामी यो घाँस जस्तै ओइलिँदैनौँ। पहिलो पत्रुस 1:24 पढौँ त, 1:24 पढिदिनुहोस् त। भेट्नुभयो? हजुर, 1:24।
किनकि सबै प्राणी घाँस जस्तै हुन् र तिनका सबै गौरव घाँसका फूल जस्ता। घाँस ओइलन्छ र फूल झरिहाल्छ, तर परमप्रभुको वचन सदा सर्वदा रहिरहन्छ।
आमेन। अनि परमेश्वरमा रहने जबसम्म हामी घाँस जस्तै हौँ है, अनि तर परमप्रभु परमेश्वरमा भरोसा चाहिँ कन्टिन्यू हुनुपर्छ। ओइलेर जाँदाखेरि पनि, झरेर जाँदाखेरि पनि परमप्रभु साथमा हुनुहुन्छ। आमेन। त्यो कारणले गर्दाखेरि परमेश्वरले भनेका वचन हामी कहिले पनि हामी एउटा वचन हामी बिर्सन्दैनौँ। तर हामीलाई यात्रा सफल गर्न नदिने शैतान पनि छ है। पहिलो पत्रुस 5:8 पढिदिनुहोस् त।
सचेत जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउन घायल हुन गर्जने सिंह झैँ खोजिहिँड्छ।
यात्रामा हुँदाखेरि नि सचेत रहनुपर्ने कुराहरू छ, सचेत रहनुपर्ने कुराहरू छ, होसियारी रहनुपर्ने कुराहरू छ, शब्दमा होसियारी रहनुपर्ने हुन्छ। कोही बेला यात्रा गर्दै गर्दाखेरि नराम्रो शब्द बोल्यो भने त्यो यात्रा गर्ने सफलता बन्दैन प्रिय मित्र। त्यो कारणले गर्दाखेरि यात्रा गर्दाखेरि हामी होसियारी रहनुपर्ने छ। यो जिब्रोलाई परमेश्वरले सबै ठाउँ चाहिँ देखिने बनाएको छ, सबै कुराहरू देखिने बनाएको छ, हात देखिने बनाएको छ, छैन, खुट्टा देखिने बनाएको छ, तर यो जिब्रोलाई चाहिँ वरिपरि बार लगाएको छ, छैन? छैन? खै हौ, बार लगाएको छ कि छैन? अनि यो जिब्रोबाट चाहिँ के के आउँछ अरे? के के उब्जनी हुन्छ? के के उत्पन्न हुन्छ? आगो उत्पन्न हुन्छ अरे पहिला त। त्यो आगो चाहिँ उत्पन्न हुनु भएन। शैतानलाई मौका दिनु भनेको के हो? आफ्नो जिब्रोलाई हामीले लगाममा नराखेको कारणले गर्दाखेरि चाहिँ यात्रामा पनि हामीलाई धेरै कठिन आउँछ। हामी बोल्ने हिँड्ने गर्दाखेरि पनि धेरै हाम्रो सङ्घर्ष, हामी साथी सङ्गतिमा पनि हामी हिँड्ने बोल्ने गर्दै गर्दाखेरि अरूले जस्तो बोल्यो, अरूले जस्तो गर्यो त्यस्तै प्रकारले हामी हिँड्नु हुँदैन, अरू जस्तो प्रकारले हिँड्यो त्यस्तै प्रकारले हिँड्नु हुँदैन। किनभने हामी उहाँ परमेश्वरमा परमेश्वरको सन्तान चाहिँ भइसकेका छौँ। आमेन। त्यो कारणले गर्दाखेरि आज साँच्चै नै हामीले जान्नुपर्ने कुराहरू छ। रोमी 8:38 पनि पढौँ त। पास्टर न्यामा पढिदिनुहोस्, छिट्टो पढ्नुहुन्छ। 8:38, 37।
होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताभन्दा पनि अझ बढी छौँ।
आमेन। यात्रा गर्नेले विजयता गर्न सक्नु पर्यो, किनभने परमेश्वरको वचनले भनेको छ रोमी के अरे 8:37 हामीले पढेको छौँ यहाँनिर। किनभने छ भने तर मानिसहरूका हृदयको जोखिम खोजी गर्नेहरूले पवित्र आत्माको विचार गरेको विचार के के हो सो जान्नु, किनकि परमेश्वरको इच्छा अनुसार पवित्र आत्माले सान्त्वनाका निम्ति मध्यस्थता गर्नुहुन्छ। सान्त्वना पाउनुपर्छ। यात्रामा हिँड्दाखेरि सान्त्वना हुनु पर्यो, पवित्र आत्मामा भरोसा राख्नु पर्यो। हामी परमेश्वरको छोराछोरी हो, परमेश्वरमा भरोसा राख्ने, पवित्र आत्मामा भरोसा राखेर अघि बढ्छौँ भने हामीलाई आउने अल्झाउनेहरूदेखि हामी शैतानले लडाउनु खोज्दाखेरि पनि त्यहाँनिर चाहिँ मेरो परमप्रभु परमेश्वर हुनुहुन्छ है, पवित्र आत्मा चाहिँ मसँग सधैँ छ है, मलाई गाइड गर्नुहुन्छ है, मेरो सल्लाहकारको रूपमा परमेश्वरले भनेको छ नि त, सल्लाहकारको रूपमा तिमीहरूलाई के पठाइदिनेछु? पवित्र आत्मा। त्यो कारणले गर्दाखेरि बाटोमा हिँड्दै गर्दाखेरि पनि परमेश्वर सधैँ हाम्रो साथमा हुनुहुन्छ। शरीर दुर्बल हुन्छ, थाकिन्छ, तर पनि आत्मा चाहिँ हामी के गर्नु पर्यो? हाम्रो आत्मा चाहिँ तयारी हुनु पर्यो यात्रा गर्नका लागि। आमेन। प्रभुको जब हामी यात्रा हिँड्दै गर्छौँ, यात्रा गर्दै गर्दाखेरि हाम्रो जीवनमा धेरै कुराहरू हाम्रो जीवनमा आइपर्छ, तर म आफै कोसिस गरेँ यात्रा गर्नु भने म सफलता हुन सक्दिनँ। परमेश्वरलाई पनि तपाईँको साथसाथै लानुहोस्, तपाईँको साथसाथैमा डोराउनुहोस्। परमेश्वरले डोराउँदैछ भने परमेश्वरको साथसाथै डोरिनुहोस्, अनि यात्रा सफलता हुन्छ। आमेन। अघि के भने हामी के रहेछ, के जस्तो रहेछौँ भन्दाखेरि घाँस जस्तै है, ओइली जाने कुराहरू। यो संसारमा हामी एक दिन यो संसारमा के हुन्छौँ? माटोमा मिल्छौँ है। किनभने परमेश्वरले उहाँ जस्तो हुनुहुन्छ त्यस्तै बनाउनु भएको, हामीलाई फेरि माटोकै बनाउनु भएको, माटोमै मिल्नुपर्छ है। अनि त्यो कारणले गर्दाखेरि तर हाम्रो यात्रा चाहिँ जबसम्म टुङ्गिँदैन, जबसम्म हामी स्वर्गीयको पवित्र परमेश्वरको सामु हामी पुग्दैनौँ, तबसम्म हाम्रो यात्रा टुङ्गिँदैन। त्यो कारणले गर्दाखेरि हामीमा आउने सङ्घर्षहरू, हामीमा आउने समस्याहरू हामीमा धेरै आउँछ, धेरै कुराहरू हुन्छ। तर हामी पल्साउँदै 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 हिँड्यौँ भने त्यो जस्तो सक्सेसफुल्ली, त्यसले जस्तो, त्यसको जस्तो उदाहरणीय जीवन कसैको हुँदैन। त्यो जीवन परमेश्वरले चाहनुहुन्छ। हालेलुया। उपवास बसेर हुन्छ, फास्टिङ बसेर परमेश्वरको चरणमा जानु पर्यो हैन। हरेक समयमा परमेश्वरको उपस्थितिमा अघि बढ्नु पर्यो। जब सङ्घर्षहरू गर्दै जान्छ, यात्रा सफलता चाहिँ निश्चय नै हुन्छ। आमेन। हामी छोटो प्रार्थना गर्नेछु अनि त्यहाँदेखि हामी यहाँबाट छुट्नेछु। म समय धेरै लिइसकेँ होला, मलाई क्षमा गर्नु होला। हुन्छ, हामी एकछिन प्रार्थना गरौँ है। हाम्रो सोचाइ विचारहरू परमेश्वरले परिवर्तन गरेर अनि उहाँको इच्छा अनुसार हामीलाई डोराउन सकेको छ होला। प्रभु धन्यवाद, तपाईँ अति नै योग्यका परमेश्वर हुनुहुन्छ, अति नै उच्चका परमेश्वर हुनुहुन्छ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँसँग हामी हिँड्दै गर्दाखेरि, तपाईँसँग हामी डोरिँदै गर्दाखेरि परम प्रभु परमेश्वर तपाईँ आज साँच्चै नै म आफै दौडिने होइन, तर परम प्रभु परमेश्वर मेरो साथमा हुनुहुन्छ, मलाई डोराउने परमेश्वर हुनुहुन्छ, यो मण्डलीलाई डोराउने परमेश्वर हुनुहुन्छ। यहाँ हामी पास्टर जनहरूलाई, अगुवा जनहरूलाई डोराउने चाहिँ परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। आजको वचन प्रभु परमेश्वर पिता साँच्चै नै प्रभु हो प्रभु, आज हामी हाम्रो सोचाइ विचारहरू धेरै मनमा पीडाहरू भएको थियो होला, तर आज साँच्चै नै यो वचनले चाहिँ हौसला मिलेको छ भन्ने विश्वास गर्दछु प्रभु। तपाईँ परमेश्वरले चाहिँ आज साँच्चै नै यो शक्ति र सामर्थ्यले चाहिँ प्रभु आज यो मण्डलीले हौसला मिलेको छ भन्ने विश्वास गर्छु प्रभु। आज साँच्चै नै प्रभु हामीमा आउने प्रभु साँच्चै नै सङ्घर्षहरूमा प्रभु हामी हटाउँदै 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 अघि बढ्न सकौँ प्रभु। जबसम्म प्रभु परमेश्वर पिता यो संसारको प्रभु आज साँच्चै यो संसारबाट तपाईँले उठाउनुहुन्न, तबसम्म प्रभु परमेश्वर पिता हामीमा आउने सङ्घर्षहरू, हामीमा आउने समस्याहरू, हामीमा आउने बाधाहरू प्रभु सबै कुरा चाहिँ प्रभु तपाईँमा राखेर हामी अघि बढ्न सकौँ प्रभु। त्यो मण्डली बनाउनुहोस् प्रभु। आज साँच्चै नै यो युएनसी मण्डलीलाई साँच्चै नै सङ्घर्षहरू गर्दै गर्दाखेरि, पीडाहरू आउँदै गर्दाखेरि प्रभु आज साँच्चै नै तपाईँ परमेश्वर चाहिँ मलमपट्टि गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वर चाहिँ मलाई नछोड्ने परमेश्वर हुनुहुन्छ भन्ने कुरा आज साँच्चै नै प्रभु आज यो युएनसी मण्डली हरेक जनले प्रभु वृद्धदेखि लिएर बालक जवानले प्रभु आज बुझ्नु सकेको प्रार्थना छ प्रभु। धन्यवाद प्रभु, म तपाईँलाई धन्यवाद दिनेछु। तपाईँ परमेश्वरले यो वचनमा तपाईँ रहनुभयो, बोल्नुभयो, त्यसको लागि धन्यवाद प्रभु परमेश्वर। साँच्चै नै आज साँच्चै नै एउटा उदाहरण देखाएर प्रभु आज साँच्चै नै तपाईँमा हामी हिँड्नुको लागि चाहिँ हामीलाई तयारी बनाउनुहोस् प्रभु। आजै हाम्रो यात्रा सफलता हुनका लागि चाहिँ प्रभु हाम्रो जीवनमा धेरै सङ्घर्षहरू आउँछ, तर त्यतिखेर हामीलाई स्थिरता राख्नुहोस् प्रभु। त्यसमा हामीलाई प्रभु परमेश्वर तपाईँको धैर्यताले हामीलाई प्रभु भर्नुहोस् नै प्रार्थना छ प्रभु। धन्यवाद प्रभु परमेश्वर, पवित्र आत्मा परमेश्वर तपाईँले हामीलाई सहायता गर्नुभएको लागि, वचनमा भएर तपाईँ बोल्नुभयो त्यसको लागि धन्यवाद प्रभु। धैर्यताको साथमा प्रभु हामी यात्रा गर्न सकौँ प्रभु। धन्यवाद, सबै महिमा सबै आदर प्रभु तपाईँलाई। येशू तपाईँ वचनमा आएर बोल्नुभयो त्यसको लागि धन्यवाद। सबै महिमा सबै आदर तपाईँलाई येशू तपाईँको नाममा, आमेन। हुन्छ, सबैलाई जय मसीह।